अलिक सफा गरेछ है स्कुलको। यो पनि नेपालीमा बनाउनु हुन्छ, पण्डित जवाहरलाल नेहरू। कुन्तुलीले हेर्दैछु। खाज मोमो टाइपो बनाएन। School, high school, higher secondary school. खै कहाँ? कहाँनिर छ? खै हात हाल न। रञ्जना एफएमले समाचार भन्दैछु। ला, बिहानको टी अरे। भर्खर 8 बजी उठेर टी भन्दैछु। ल, यस्तो छ स्कुल। दामी छ, यहाँबाट देख्छ। कुखुरा पालन ठुल्ठुलो भएछ त हौ। कुन्तुलीलाई दसैँको लागि ठिक्कै भइरहेको रहेछ। कुखुरा हो।
ले न कुखुरा।
ऊ।
पाल्यौँ, बेच्यौँ। आहा।
यसो त प्लान्ट।
मेरो रेड सयपत्री देखाइदियो।
खै। जिरे खोर्सानी रहेछ नि। एउटा एउटा दुम्बो चाहिँ राखेछ है। कसले दक्षिणा दिएको होला।
दुम्बो होइन, चोरेर ल्याएको फन्दा।
होला। उयो। दक्षिणा दिएको हो कसलाई, कसैले। यस्तो छ बाटो। ढिलो भने 9:30 भन्दै थियो। भ्याउनु पर्ने गाडी छ कि तलबाट? तर तलै ढिलो हुन्छ होला, के राम्रो टक्क परेको बनाएको। हाम्रो मालदाजुको घर टक्कै परेको। ल, अब यहाँबाट चाहिँ टक्कै भालुखोप सुरु भयो, ग्लेनबर्न सुरु भयो। ग्लेनबर्न टी गार्डनको यो चाहिँ मालीधुरा, यहाँसम्म चाहिँ मालीधुरा पर्छ। अनि यहाँबाट चाहिँ भालुखोप सुरु, ग्लेनबर्नको भालुखोप सुरु स्टार्ट। पहिला यहाँतिर घाँस कम्ती कटाइ हुँदैन थियो। आजकल खै त त्यस्तो उम्रेको होइन रहेछ घाँस पनि। यहाँबाट लगिन्थ्यो घाँस, आम्मामा। पुरा हुन्थ्यो घाँस। काट्दै रहेछ त नि, विकासले काट्ने रहेछ। ल, अब यस्तो भिड छ होइन, हामी चाहिँ अब सुरु। यस्तो छ बाटो, 100 डेजले बनाएको, चिप्लो चाहिँ चिप्लो हुन्छ हेर। यो होला हर घर जलको, हर घर जलको रहेछ। यस्तो ठाउँमा नि मानिसहरू बस्छन् है। हेर्नु न। कमानको ठाउँमा बस्नुपर्ने बाध्यता। यस्तो तल छ हो। हेरौँ यहाँ के कस्तो रहेछ, यो ट्याङ्कीलाई के कस्तो गरेको रहेछ। यहाँबाट चाहिँ हेरिन्छ अब। यहाँ एउटा चाहिँ यहाँ ट्याङ्कीमा हालेको रहेछ। ल, मुरलीको लागि रेडी गरेर राखेको छ। यहाँबाट चाहिँ क्या हो गाँठो? सरीसर्प यस्तो रहेछ। ल, भालुखोप सुरु। बाटो चाहिँ यस्तो चिप्लो छ कि। चराहरू चाहिँ क्या मिठो कराउँछ। कौचुडाहरू रहेछ। अझ साथीहरू पाउँछ कि पाउँदैन, जङ्गलको बाटो एक्लै जानुपर्छ होला फेरि। होइन, के हो यो? फिस जुरेली जस्तो। सफा गर्दै छ बोजूले बाटो। यो उकालो हिँड्नुपर्छ। यस्तो ओह्रालो त आइयो। शिव मन्दिर होला यो। भालुखोपको शिव मन्दिर होला यो। जय भोलेनाथ।
पिउने पानी होला। समाजघर खोइ जानु, समाजघर हो कि हल हो कि के हो यो? यो ठुलो रहेछ त्योभन्दा पुरा। मान्छेहरू बस्नु छोडे पैसा नै। ल अब चाहिँ सिमुङ मैले भालुकोटमै छु। सिमुङ सिम फरेस्टको बाटो एक्लै जाँदैछु। हेरौँ को को भेट्ने हो, के के देख्ने हो, म चाहिँ भिडियोमा दिनेछु। नमस्कार, म धीरज राई। मेरो चाहिँ एउटा पेज थियो युट्युब, तर त्यो चाहिँ बन्द भयो, नयाँ थालेको छु। भर्खर भर्खर नयाँ सब्सक्राइबरहरू आउनुहुँदैछ, तपाईँहरू आइदिनुहोस्। समय समयमा यसरी म तपाईँलाई देखाउने छु के के हुन्छ कसो हुन्छ। म गएको ठाउँहरूको क्यामेरामा कैद गरेर मेरो समक्ष ल्याउने छु। के कस्तो लाग्छ हेरिदिनु होला है त। थाहा छ यो बाटो चाहिँ हामी पहिला श्री सत्यसाई सेवा समिति ग्लेमिङ अधीनस्थ लप्चूको दुईवटा भजन मण्डलीहरू थियो। र उक्त भजन मण्डलीमा हामी आइतबार यसरी गट्टटट्ट जाने गर्थ्यौँ प्रोग्राममा। अहिले त लप्चू पनि छुट्यो, समिति भयो र जाने मौका नै पर्दैन, त्यति हिँड्ने मौका पनि पर्दैन। यहाँबाट चाहिँ अब सुमुङ सुरु हुन्छ। त्यसो गर्दाखेरि चाहिँ त्यसमा त्यताको के भइरहेको छ कसो भइरहेको छ हामीलाई प्रष्टै हुँदैन क्या। एक्लै छु, एउटा तल्लो सुमुङ भेट्दैछ। ल ल वरिपरि पुरा देख्थ्यो, अहिले चाहिँ देख्दैन, जङ्गल पुरा बढेको छ। नत्र त मानिसहरूले खनेर केही राख्दैन थियो। अहिले चाहिँ एकदम राम्रो भएको छ जङ्गल, जङ्गलै जङ्गल बाई फुट। हेर्नुहोस् नि, यो चाहिँ हो लप्चू जाने बाटो, सुमुङ अप्पर सुमुङ भएर लप्चू जान्छ। लप्चू पुगेपछि त तपाईँहरू कालिम्पोङ, सिक्किम, भुटान कता कता जानुहुन्छ, सिलगढी। यो बाटो बनिदियो भनेदेखिलाई चाहिँ हामीलाई चाहिँ लप्चूसित चाहिँ नाता गाँच्नु अथवा लप्चूसँग चाहिँ सम्बन्ध जोड्नु राम्रो हुन्थ्यो। यहाँबाट सिक्किम, सिलगढी, कालिम्पोङ जानु पनि छिटो, तर एउटा पुल बनिएको छैन, पुल खोलामा, नत्र त दामी हुन्थ्यो हामीलाई, सजिलो छिटो। के अहिले कालिम्पोङ सिलगढीहरू जाँदाखेरि तक्दाह नै जाँदाखेरि पनि त्यस्तो डरलाग्दो घुम्नुपर्छ बाटोमा। त्यहाँबाट डाइरेक्ट रिङ रोड छ भनेदेखिलाई चाहिँ हामीलाई त्यस्तो घुम्नु पर्दैन, सबै कुरोको बचत हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो यसो भएको चाहिँ राम्रो हुन्थ्यो लाग्छ। र भविष्यमा हेरौँ सरकारको नजर कतिसम्म पर्ने हो। र हुन त अप्पर सुमुङवासीहरूलाई धेरै नै असुविस्ता हुन्छ रोड छैन भने। त्यसले गर्दाखेरि विशेष बिमारीहरू पर्दा है, त्यसले गर्दाखेरि चाहिँ यो बाटो हुन त फरेस्टको र पनि बनिनु पायो भनेदेखिलाई चाहिँ अरू नै सिमेन्टकै बन्यो भने पनि कता हो कता हुन्छ, राम्रो हुन्छ, खप्छ। र त्यसले गर्दाखेरि बनिदिएको चाहिँ राम्रो हो। आमामामा, एउटा पुल रहेछ, त्यो चाहिँ बनाइदिएकै हो। त्यो एउटा दामी बरको रुख थियो ठुलो, कस्तो मजाको सिन थियो कि त्यो बरको, तर ढलेछ। ए बर होइन, पिपलको होला, पिपलको त्यो ढलेछ है। ल अब यहाँ जङ्गलभित्र चाहिँ एउटा मन्दिर छ क्या, शिव मन्दिर यस्तो छ, हेर्नुपर्छ होला शिव मन्दिर, डर लाग्छ चित्तहरू छ कि भनेर। है।
ल यहाँ होला शिवको मन्दिर, यहाँ रहेछ। ओम नमः शिवाय। जुत्ता समाधान गऱ्यो। यहाँ पूजा हुन्छ होला देवी थानमा। यो चाहिँ हो भालुकोपले राखेको मन्दिर हो। दुईवटा ढुङ्गा चप्लेटी परेछ। ए ढुङ्गालाई देख्यो भने हामी शिव पुजिहाल्छौँ नि है। ओम नमः शिवाय। यति होला। उफ, उकालो। यो चाहिँ सिमफारसको भोले बाबाको मन्दिर। साउनमा आउँछ पानी चढाउनु र दर्शन पनि गरियो शिवको। त्यति हिँडेर आएँ म, पसिनै पसिना भयो। यहाँ पनि छ शिव मन्दिर। ल अब पुल, अर्को पुल यहाँदेखि उता चाहिँ लास्ट पुल होला यो खोलाको। ल यो ढुङ्गा मजाले खोपेर बनाएको सडक छ, वडा जस्तो मजाको छ है। के मजाको यहाँनिर ढुङ्गाबाट सडक निक्लेर मजाको। अहिले यहाँ कस्तो जङ्गल थियो भने, ए कस्तो थियो भने नि वरिपरि डल्लै देख्थ्यो कि। अहिले त पुरा जङ्गल भएछ नि त, वरिपरि केही नदेख्ने। ल बस गरी उकालो देखाउँ भनेको त भएन, पुरा घारी रहेछ। आमा झ्याउकुरीहरू कराएको हेर्नु न, केही बिना है। साँच्चै बर्खा लागेको जस्तो जस्तो छ। र फाइनली म चाहिँ अब 10 मिनट छ आइपुग्न लागि मेरो गन्तव्य कहाँनिर हो भने अब यहाँबाट 10 मिनट लाग्छ होला। एकछिन रेस्ट गर्छु। बाटो अब जायो, यो पहिरो गएको कि ढुङ्गा नै गरेको ठिक हुँदैन। ल अब सिम्बुङ गाउँ सुरु भयो, जसलाई चाहिँ माथिल्लो गाउँ भन्छ, पारिपट्टि सिक्किम। ल है त, आमा, पसिना त सानो होइन होइन, यति हिँड्नुको मजा त अर्कै छ कि, तर पसिनाले बनाउँछ कि। आमामामा, गरम महिना पनि पसिना अर्कै धोएँ। अरू सब गाडीमा आउँछ, हामी त हिँडेरै। हिँडेको मजा अर्कै छ होइन, हिँड्नुको मजा अर्कै छ नि त। ल देखाउँछु है तपाईँलाई। नसकियो भने कार्यक्रम पनि पुग्छु, एकछिन उपस्थित भएर आइपुग्छु। ल ईश्वरसिंह मेचाको घर आइपुग्यौँ। हल्ला हल्ला हुँदैछ यहाँनिर नै हो, हल्ला हुँदैछन् ईश्वरकै घरमै। बदमतान पारि ग्लेनबोन यस्तो बाटो हिँडेर आएको म आइपुग्नु आँटेँ म। यस्तो बाटोमा यस्तो गाडी कुद्दो रहेछ नि, आमामामा। ठिक। पारि माझीटार यस्तो बढेछ। नाम्चीहरू चारधाम देख्दै गरेको। माथिल्लो गाउँ सिम्बुङ है।